र बक्स वानबाट चाहिँ टोटल क्यास काउन्ट गरिसक्दाखेरि चाहिँ हाम्रोमा हिसाब चाहिँ आएको छ 24,200। यसमा चाहिँ अब हामी बक्स टू, सेकेन्ड बक्स पनि हामी अनबक्सिङ गर्न गइरहेको छौँ।
ऐते राईको हातबाट।
जान्छ होला, तरै पनि काउन्टिङ गरेको चाहिँ एउटा अथेन्टिसिटीको लागि चाहिँ अब देखाउनु पर्ने हुन्छ र त्यस कारणले चाहिँ अब छोटो भए पनि हामीले भिडियो चाहिँ
लुम्बिनी 50को गर्ने।
सोह्र कलेज सबैलाई नै खुद्रा छ।
बनाउँदैछौँ। र नमस्कार। र आज तारिक 21/2/2026 को दिन हामीले प्रथम गुरुङ भाइको निम्ति, भाइको उपचारको निम्ति हामीले रोहिणी गेटमा डोनेसन कलेक्सनको लागि जमर्को कसेका थियौँ। र त्यस्तै प्रकारले दुईवटा जग्गामा हामीले बक्स 1 र बक्स 2 गरेर दुईवटा बक्समा उठाइने हामीले निर्णय लिएका थियौँ। र बिहान 11 बजीदेखिको लिएर 4 बजीभित्रसम्म हामीले जति पनि कलेक्सन गऱ्यौँ, त्यसको क्यासको विवरण चाहिँ हामी यहाँ राख्न गइरहेका छौँ।
ए हजुर, को भन्नुभयो?
र बक्स 1बाट कलेक्सन भएको रकम
खै मेरोबाट कसैले गर्यो होला, एकछिन ल।
24,200 रुपियाँ भनेदेखिलाई बक्स 2बाट उठेको रकम रुपियाँ 15,640 रुपियाँ र जम्मा गरेर टोटल बक्स 1 र बक्स 2बाट उठेको रकम जम्मा टोटल 39,840 रुपियाँ जम्मा भएको छ।
ए हजुर, हुन्छ, एकछिनमा गरिदिनु ल। ए होइन होइन, म एकछिनमा तपाईँलाई गरिदिन्छु नि ल।
र यो जानकारी हामी गराउन चाहन्छौँ। र त्यस्तै प्रकारले अनलाइनको मार्फतबाट पनि क्यास कलेक्सन भएको छ, तर अनलाइन अकाउन्ट बिमारीको आफन्तको भएको हुनाले सिधै आफन्तको अकाउन्टमा गएको छ र त्यसको जानकारी चाहिँ अहिलेसम्म हामीले निकाल्न सकेनौँ। र त्यसको हरहिसाब चाहिँ बादमा जब अकाउन्टबाट जो स्टेटमेन्ट निस्किन्छ आजको, त्यसको बादमा जति रकम टोटल आउँछ त्यसको विवरण चाहिँ हामी बादमा हजुरहरूलाई दिनेछौँ। अनि आजको क्यास कलेक्सनको पूर्ण विवरण यस प्रकारले रहेको छ र यो हामीहरू हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति भन्दै आज यो क्यास कलेक्सनको हरहिसाबको बारेमा यहाँहरूलाई जानकारी यस प्रकार हामी दिन चाहन्छौँ। धन्यवाद। र साथसाथमा धन्यवादको कार्यक्रम हामीले दिनुपर्छ, किनभने धेरैजनाले सहयोग गरेको छ। र धन्यवादको लागि म हाम्रो दाजु गोविन्द तामाङलाई दुई शब्द राखिदियोस् भनेर भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म गोविन्द तामाङ लगायत हाम्रा दीपक सर, ऐते सिंह राई, सागर भाइ, प्रभात, धनराज, जितेन, सागर, सञ्जीव, यस्ता थुप्रै अब भनेर भनि नसक्नु है हाम्रो टिमहरू। अनि दुधेबासी अनुप गदालज्यूको टिम है। आज हामीले रोहिणी टोल ट्याक्समा है प्रथम भाइ जो चाहिँ लिङ्गा कमान निवासी हुनुहुन्छ है, उहाँ चाहिँ एकदमै असहायक, जसमा कि उहाँको फ्यामिलीमा कोही पनि छैन, कमाउने पनि उहाँ हो। अनि उहाँ चाहिँ एउटा चालक, गाडी कुदाएर खाने है, एउटा उहाँ ड्राइभर हुनुहुन्छ है। अनि उहाँको कोही पनि शाखा फ्यामिलीमा है, शाखा सन्तान नहोला, मलाई त्यो त याद भएन, तर फ्यामिलीमा ऊ बाहेक चाहिँ कोही नभएको एउटा हामीलाई एउटा रिपोर्ट आयो। त्यही आधारमा उहाँ पनि जिउनुपर्छ, उहाँको पनि जिउने अधिकार छ भनेर हामी सबै टिम एउटा प्रतिज्ञा गऱ्यौँ कि केही रुपियाँ चाहिँ उहाँलाई पनि बाँच्नुको लागि हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ आज जमर्को कसेर चाहिँ रोहिणी टोल ट्याक्समा आएर चाहिँ हामीले 39,840 रुपियाँ कलेक्ट गर्नु सक्षम बन्यौँ। अनि जो अनलाइन, जसमा कि उहाँको फ्यामिली पक्षमा नै एउटा अनलाइन भएको छ है, त्यो अनलाइनको जानकारी चाहिँ हामीलाई आउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ अनलाइनको जानकारी चाहिँ हामी बादमा दिनेछौँ। र अहिले फिलहाल हाम्रोमा इन ह्यान्ड चाहिँ 39,840 रुपियाँ रहेको छ। अनि सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने, सुखमा होस् चाहे दुःखमा होस्, जुन रोहिणीको जुन एउटा नेसनल हाइवे भएर जतिजना चालकवर्गले गाडी कुदाएर लानुभयो है, उहाँले एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ यसरी हामीलाई डोनेसन गरेर चाहिँ आज 39,840 रुपियाँ बनाइदिनु भएकोमा सम्पूर्ण चालकवर्गलाई हामी टिमद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी एउटा सोसल एक्टिभिस्ट भएको कारण सामाजिक अभियन्ताको हिसाबले है उहाँहरू सम्पूर्ण चालकवर्गलाई अनि दिदी बहिनी दाजुभाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् कि प्रथम भाइ चाहिँ चाँडै नै उहाँ एउटा क्यान्सरको सिकिस्त पेसेन्ट हुनुहुन्छ है, उहाँ चाँडै नै निको भएर आओस्। अनि उहाँ हेल्पलेस हुनुहुन्छ है, तपाईँहरूले सोसियल मिडियामा देख्नुभएको छ होला है, भाइ फोटो छ उहाँको, उहाँ प्रथम भाइको फोटो उहाँ यहाँ हुनुहुन्छ है, उहाँ एकदमै हेल्पलेस भइरहेको छ। जसले उहाँलाई अझै पनि सहायता गर्नु चाहनुहुन्छ भने हामी सोझै नम्बर दिन चाहन्छौँ है। सर तपाईँको नम्बर बताइदिनुहोस्।
होइन, सिधै बिमारीको आफन्तको चाहिँ हामी
होइन नम्बर थियो नि हामीसँग खै, सोझै त्यो नम्बर पनि दिउँ,
कागजमा छ त्यो
सोझै उहाँहरूसित सम्पर्क गर्नु सक्नुहुन्छ है। हामी उहाँलाई चाहिँ तपाईँहरूलाई है, हामीसँग सम्पर्क गर्नुभयो भने है हामी उहाँहरूको नम्बर पनि तपाईँहरूलाई प्रोभाइड गर्न चाहन्छौँ है। अहिले चाहिँ उहाँको नम्बर सर तपाईँसँग छ?
उहाँको नम्बर छैन।
अहिले हाम्रै नम्बर चाहिँ हामी दिइरहेको छौँ भन् त भाइ, त्यो
आफ्नै नम्बर दिनु न।
भन्दा नम्बर
यहाँ छ कि यहाँ छ हौ।
7063228514,
फेरि रिपिट गर जोडले।
7063228514।
यो चाहिँ उहाँ बिमारीकै नै नम्बर हुनुहुन्छ है। अझै पनि कसैकोमा मानवता छ है, म प्रथम भाइलाई सेवा गर्छु है, सहयोग गर्छु है, उहाँको ट्रिटमेन्टको लागि चाहिँ 1-2 रुपियाँ सघाउँछु भनेर चाहिँ अगाडि आउनुहुन्छ भने हामीले नम्बर दिइसकेको छौँ, त्यसमा सोझै है तपाईँहरूले सम्पर्क गर्नुहुन्छ है। वान्स एगेन है, फेरि पनि सम्पूर्ण चाहे दुःखमा होस् चाहे सुखमा परेर होस् है, आज प्रथम भाइलाई सपोर्ट पुर्याइदिनु भएकोमा हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि स्पेसल्ली जसले चाहिँ आज हामीलाई पर्मिसन निकालिदिनु भयो है, उहाँ चाहिँ हाम्रो एकै शब्दमा पर्मिसन निकालिदिनु भयो, हाम्रो अनुप गदालज्यू, उहाँको सम्पूर्ण फ्यामिलीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अनि उहाँको टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। यति भन्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु।